नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्थान नवराज तानुक र यहाँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रदेश नम्बर 7 को पहिलो टेलिभिजन एसटीएस टेलिभिजनमा कार्यक्रम विशेष कुराकानी र विशेष कुराकानीमा हामी चर्चा परिचर्चा र बहस गर्छौँ। समय सन्दर्भ व्यक्ति विषय विचारमाथि हामी सधैँ कुराकानी गर्छौँ, चर्चा परिचर्चा र बहस गर्छौँ। र वास्तवमै हामीले विभिन्न विषयमा रहेर कुराकानी गरिरहँदा आज शनिबार रहेको छ र आज शनिबारको दिन अलिकति रमाइलो कुराकानी हामी गर्दैछौँ। हामीसँग हाम्रै सुदूरपश्चिमको एउटा यस्तो हस्ती जो सानै उमेरबाट अरूको क्यारिकेचर गर्न मन पराउने र त्यसमा पनि नेताहरूलाई उहाँले देख्ने बित्तिकै नकल गरिहाल्ने उहाँको बानी र पछिल्लो समय उहाँले मेरी बादशाहीका थुप्रो कलाकारको क्यारिकेचर पनि गरिरहनु भएको छ र सुदूरपश्चिममा हुने मेला महोत्सव र विभिन्न सांस्कृतिक कार्यक्रममा उहाँको प्रस्तुति पनि हामीले देखिसकेका छौँ। तर त्यो अद्भुत प्रतिभालाई अहिले पनि हामीले टेलिभिजन या भनौँ कुनै त्यस्तो ठुलो पर्दामा हामीले देख्न पाएका छैनौँ र यस्तो प्रतिभाहरूलाई हामीले धेरैचोटि बाहिर ल्याउने प्रयास गरेका छौँ। यस्तै हस्ती तपाईँ हाम्रै छोरा र अद्भुत प्रतिभा, बहुमुखी प्रतिभाको धनी आज हामीसँग हुनुहुन्छ, महेश वि.सी. हुनुहुन्छ, हास्य कलाकार। उहाँलाई म कार्यक्रममा welcome गर्छु। महेशजी नमस्ते, welcome.
नमस्ते।
सन्चै हुनुहुन्छ होइन?
हजुर सन्चै छु।
पछिल्लो समय के गर्दै हुनुहुन्छ महेशजी तपाईँ?
आजभोलि चाहिँ म माघी मनाउन घरतिर आएको छु। अब चाहिँ हाम्रो एउटा यताबाट धनगढीदेखि म काठमाडौँ गइसकेपछि चाँडै नै हामी एउटा सिरियल निस्काउँदैछौँ। त्यसको स्क्रिप्ट म आफैले लेख्दैछु अनि रक्षा म्युजिक प्रणालीको दाईको प्रेमसागर पौडेल दाईले उहाँकै लगानीमा अनि केशव दाईले निर्देशन गर्दै हुनुहुन्छ। अब यो माघ लास्ट भए पनि फागुन पहिलो हप्ता भए पनि हामी सुटिङ चाहिँ त्यसपछि हुन्छ हाम्रो।
है?
हजुर।
महेश वि.सी.लाई धेरैले रेडियोमा पनि सुने होलान्, धेरै पटक धेरै कार्यक्रममा देखे होलान्, तपाईँको प्रस्तुति हेरेर धेरैले मिची मिची हाँस्नुभयो होला। आज आफ्नो परिचय दिनुपर्दा महेश वि.सी. को हो, कसरी दिनुहुन्छ परिचय?
म एज अ होल एउटा स्टुडेन्ट हो, म अहिले पढ्दैछु र यो क्यारिकेचरको पाटो, हाँस्य व्यङ्ग्यको पाटो म सिक्दैछु। अहिले यो सिक्ने प्रोसेसमा छु म। पहिलेदेखि नै मैले जब म 9 क्लासमा पढ्थेँ, एउटा स्कुलमा सरस्वती पूजा कार्यक्रम थियो, त्यहाँ मलाई प्रोग्राम चलाउन दिएको थियो र मैले त्यहाँ प्रोग्राम चलाउँदाखेरि बिचबिचमा क्यारिकेचर गरेर इन्टरटेनमेन्ट दिएको थिएँ। त्यसले गर्दाखेरि स्कुलको सरले, साथीहरूले उहाँलाई मन परेको रहेछ अनि उहाँले मलाई राम्रो रेस्पोन्स दिनुभयो, राम्रो छ गर्नुहोस् भनेर रेस्पोन्स दियो। उहाँको माया प्रेमले गर्दाखेरि अनि सबै साथीहरूको माया प्रेमले गर्दाखेरि मैले क्यारिकेचर गर्न स्टार्ट भएको भनौँ।
महेश वि.सी.को घर चाहिँ कता?
मेरो घर चाहिँ कैलाली जिल्लाको मसुरिया वार्ड नम्बर 7 मा महुलियामा पर्छ घर चाहिँ।
कति सालबाट सुरु गर्नुभयो तपाईँले यो कमेडी गर्न, खास गरी भन्ने हो भने नक्कल गर्न, अझ क्यारिकेचर भनौँ, कहिलेबाट सुरु गर्नुभयो? कि 9 क्लासबाटै हो या त्यसपछि अझ कन्टिन्युटी बढी भयो, कसरी भयो?
स्टार्टिङ चाहिँ म 9 क्लासदेखि सुरु भएको। पहिला चाहिँ म गर्थेँ तर बाहिरी फोकस रूपमा गर्थेन, किनकि मनभित्रै गुम्साएर गर्थेँ, घरमा गर्थेँ, यताउता गर्थेँ होइन। अब स्टेज सोमाहरूमा गरेको थिएन, किन भन्दाखेरि अनि पहिलोचोटि म धेरै सोचेको थिएँ, पहिला बोल्थेन, सरहरूसँग बोल्न लजाउँथेँ, अरूसँग बोल्न, बाहिर मान्छेसँग बोल्न लजाउँथेँ। अनि जब मलाई सरहरूले त्यो प्रोग्राम चलाउन दिँदाखेरि अनि मैले बोल्ने एउटा अवसर पाएँ, त्यो अवसरले गर्दाखेरि झन् मलाई मोटिफाई भएर अनि त्यति बेलादेखि नै म सक्रिय रूपमा लाग्न थालेको।
अधिकांश मान्छेले तपाईँलाई कुन क्यारेक्टरको रूपमा बढी रुचाएको पाउनुभयो? तपाईँले धेरै क्यारेक्टर, धेरै क्यारिकेचर गर्नुभयो, आफूलाई म महेश वि.सी.लाई चिनाउने क्यारेक्टर यो हो, म यसको क्यारिकेचरले बढी हाइलाइट भएको त्यस्तो छ?
विशेष गरी चाहिँ मैले मेरी बादशाहीको क्यारेक्टर छ आदरणीय धुर्मुस दाईको, म उहाँबाट साह्रै प्रेरित भएको, हरिवंश दाई र धुर्मुस दाईबाट मैले उहाँको क्यारेक्टर गरेको थिएँ। सबैभन्दा बढी मलाई रुचाउनु भएको मेरी बादशाहीको एउटा चर्चित क्यारेक्टर हुनुहुन्छ खड्काजी, त्यो खड्काजीको अनि हाम्रा वरिष्ठ नेता अहिलेका वर्तमान प्रधानमन्त्री आदरणीय व्यक्तित्व शेरबहादुर देउवाको पनि मैले बेला बखत गरिरहन्थेँ। उहाँको र खड्काजी र शेरबहादुर देउवाको मलाई बढी रुच्ने भएको कारणले म धेरै ठाउँमा गरिरहन्थेँ उहाँको, अनि मुस्कान पासाको पनि गर्थेँ अनि अरू थुप्रैको गर्थेँ। ल सबैभन्दा बढी उहाँ दुईटाको क्यारिकेचर चाहिँ साह्रै राम्रो लाग्छ भनेर धेरैले रेस्पोन्स दिनुभएको थियो।
यतिखेर हाम्रो हजारौँ दर्शकले एसटीएस टेलिभिजन हेर्दै हुनुहुन्छ, महेश वि.सी.को प्रतिभा मैले भन्छु कमेडी क्यारिकेचर, यतिखेर हामीलाई तपाईँलाई मनपर्ने पात्र खड्काजीकै सुनाउनुहोस् न।
मैले स्टार्ट गरेँ। के साह्रो जाडो भएको गाँठे झ्याप्पैसँगले यो धनगढीमा म त यतिको जाडो त हिटरभित्र छिराउँदाखेरि हिटर होइन क्या हो, AC भित्र हड्डी नभएको जिब्रो फ्याट्टै चिप्लिन्छ, थाहै हुँदैन गाँठे।
AC
एसीभित्र छिराउँदाखेरि पनि चिसो हुँदैन हो गाँठे झ्याप्पैसँगले। के साह्रो भएको, करेन्ट लगाउँदाखेरि मान्छे जति हल्लिँदैन नि त्यति त यो जाडोले हल्लाइरहेको छ हो गाँठे झ्याप्पैसँगले। गरिबलाई त बाँच्न गाह्रो पो छ हो।
Very good, very good. महेशजी, तपाईँ क्यारिकेचर गर्दै हुनुहुन्छ, फ्युचर देखिरहनु भएको छ, कलाकारिता क्षेत्रमा यसरी होमिनु भएको छ, यो तपाईँलाई प्रेरणा कताबाट मिल्यो, के सोचेर तपाईँ हाम फाल्नु भएको छ महेशजी?
अब क्यारिकेचर गरेर मात्रै पुग्दैन, किनकि क्यारिकेचर गर्नेहरू थुप्रै छन् अहिले देशमा, चिया उम्री जस्तै उम्रिरहेछन्। अब क्यारिकेचर सँगसँगै यो जस्ट एउटा इन्टरटेनमेन्ट बाटो मात्रै हो, अरू चाहिँ हामीले गर्न जरुरी छ, अरू स्ट्रगल गर्न जरुरी छ। खालि क्यारिकेचर मात्रले पुग्दैन, किन भन्दाखेरि देशमा समसामयिक घटिराखेको घटनालाई जसले सान्दर्भिक कुरा जोड्न सक्यो, जसले अरूभन्दा छुट्टै बेग्लै पहिचान बनाएर दिन सक्यो, वास्तवमा त्यही नै बेटर हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि मैले क्यारिकेचर गरिराखेको छु, क्यारिकेचर सँगसँगै अन्य कामहरू पनि गर्ने इच्छा छ, गरी पनि राखेको छु, सँगै मेरो पढाइ पनि सुरु छ
है। केही वर्ष तपाईँ एफएममा पनि प्रोग्राम चलाउनु भयो, त्यो प्रोग्राम पनि राम्रै भयो।
हजुर, मैले 2070 सालदेखि जब म मसुरियादेखि सुनपाल स्कुलबाट एसएलसी पास गरेर यहाँ केएमसीमा पढ्न आएँ, त्यति बेलादेखि मैले 11 क्लास पढुन्जेलदेखि रेडियो धनगढीमा पनि प्रोग्राम चलाएको थिएँ, जुन प्रोग्रामको नाम कमेडी कम्बिनेसन थियो। मसँगै मेरो साथी एकजना रूपेश बोहरा हुनुहुन्थ्यो, उहाँले र मैले सहकार्य गरेर रेडियो धनगढीमा हामीले कमेडी कम्बिनेसन प्रोग्राम पनि चलाएका थियौँ। त्योभन्दा अगाडि मैले रेडियो सुनुमा पनि 1-2 महिना प्रोग्राम चलाएको थिएँ, त्यहाँ स्टार्टिङ गरेँ, फेरि त्यहाँबाट राम्रो रेस्पोन्स आएर फेरि म यता पढ्न यता आइहालेँ, अनि यता आइसकेपछि फेरि रेडियो धनगढीमा जोइन भएको थिएँ।
यो कमेडीलाई यहाँले कसरी लिनु भएको छ? खास मान्छे हँसाउनका निम्ति कमेडी लिइन्छ, केही व्यङ्ग्यात्मक पनि हुन्छ। तपाईँको विचारमा कमेडी या क्यारिकेचर के हो जस्तो लाग्छ महेशजी? तपाईँको परिभाषा तपाईँले के बुझ्नु भएको छ? यो फिल्डमा हाम फालिरहँदा आफ्नो विधा हुन्छ नि एउटा, जस्तो मैले इन्टरभ्यू लिइरहेको छु, म समाजको प्रबुद्ध व्यक्ति, राजनीति गर्ने हरेक मान्छेको अन्तर्वार्ता लिन्छु र केही नयाँ कुराहरू दिने प्रयास गरिन्छ। तपाईँले के सोच्नु भएको छ यो क्यारेक्टरको क्यारिकेचर गरिरहँदा, कमेडीमा हाम फालिरहँदा के हो जस्तो लाग्छ तपाईँलाई?
अब मलाई के लाग्छ भन्दाखेरि एज होल एउटा आर्टिस्टले मान्छेले, कतिपय मान्छेले सोध्छन् नक्कल मात्र गर्छ भनेर, जस्ट इन्टरटेनमेन्ट मात्र दिन्छ भनेर। हाम्रो वास्तवमा मैले बुझेअनुसार त्यो चाहिँ होइन, किन भन्दाखेरि त्यो पनि हो, तर त्यो सँगसँगै कुन मान्छेलाई कसरी बुझाउन सकिन्छ होइन। सबै मान्छेले जसै हामी मिडियामा न्युज पढ्छौँ, सबै मान्छेले त्यो प्रष्ट बुझ्न सक्दैनन्। मान्छेलाई कुन मान्छेलाई कस्तो कुरा बुझाउँदाखेरि, कुन तरिकाले बुझाउँदाखेरि कुन मान्छे कसरी बुझ्छ भनेर यो कमेडीले चाहिँ, क्यारिकेचरले चाहिँ यो जस्ट यसरी बुझाउने पाटो मात्रै हो जस्तो लाग्छ मलाई।
ओके, अब अहिलेको समसामयिक विषयमा अहिलेका प्रधानमन्त्रीले अहिलेको राजनीति जसरी नेपाली काङ्ग्रेसको समीक्षा भइरहेको छ, यो समीक्षामा शेरबहादुर देउवाले थर्काए भन्ने कुराहरू बाहिर आएको छ। अहिलेको यो चुनावको पराजयलाई तपाईँले कसरी लिनुभएको छ शेरबहादुरजी?
हे बाबा भाइ साझ भलाई निषेध भनेर भनेदेखि बाबा राजीनामा चाहिँ भनेको छ बाबा भाइ, जनताले अहिले यसपटक गठबन्धनलाई मन परायो भनेर मलाई नै मन परायो भनेर मलाई मिल्छ बाबा, जनमत त मेरोमा पनि छ बाबा भनेर भनेदेखि भाइ अब यसपालि भलाई अब भन्छ बाबा भन्छ, अब केबीजीले भन्नुहोस् भाइ, यतिको साह्रो त मलाई भलाइ 10 वर्ष चोरी हुँदाखेरि प्रचण्डजीले पनि त यतिको साथै गोली बारुदले पनि मैले थर्काएको थिएन बाबा भलाइ, गठबन्धनले थर्काइरहेको छ बाबा। भनेको भनेदेखि अब आफ्नै साथीले धोका दिन थालेपछि कसको के लाग्छ बाबा भलाइ, घरभित्रैबाट रुष्ट छ बाबा भलाइ भनेदेखि अब कुरा के छ भन्दा भनेदेखि सधैँ एकैको मात्र ठिक छ भन्ने छैन बाबा भलाइ, यो राजनीति हो बाबा भनेदेखि अब भलाइ अब कहिलेकाहीँ त भलाइ स्यालको पनि दिन आउँछ भन्छ बाबा भलाइ। अब कुरा के छ भन्दाखेरि नेपाली जनताले भाइ अहिले गठबन्धनलाई चुनेका छन् बाबा, म नचुनोस् भनेर भन्दैन बाबा भाइ। अब मेरा कुनै साथीहरूले नराम्रो काम गरे होला, अब जनताले मैले गरेको काम चित्त नबुझे हुनसक्छ भनेर भन्दाखेरि अब त्यही भएर मलाई यसपालि मलाई नचुने पनि गठबन्धनलाई चुने हुन्छ नि, किन भन्दाखेरि गठबन्धनको चर्चा पनि साह्रै छ भनेर भन्दाखेरि अब सबै दुई हात्ती एउटै ठाउँमा आएपछि भनेर भन्दाखेरि मेरोभन्दा त पक्कै राम्रो काम गर्ला भनेरै चुने हो कि जस्तो मलाई लाग्छ। त्योभन्दा पनि म कम छैन बाबा बाबा भनेर भन्दाखेरि मलाई।
प्रधानमन्त्रीज्यू, तपाईँले त अहिले राजधानी तोक्नुभयो, अस्थायी राजधानी नि, डोटीमा चाहिँ आन्दोलन भयो।
ए बाबा भाइ, यो नेपाली जनताको मलाई यही भए त चित्त दुख्छ बाबा भाइ, संसारका काहीँ नभएका विद्वान जनता भाइ नेपालमा छ बाबा भाइ, एउटालाई अर्को भन्नु त फ्याट्ट उडिसाल्छ मलाई, अर्कोलाई भन्नु त ऊ फ्याट्ट उडिसाल्छ भाइ, कसको चित्त बुझ्दैन बाबा भनेपछि भाइ म साह्रै तनाव छ बाबा भाइ।
Very good. अब महेशजी, जसरी अहिले घरबाट टाढा बसेर पढाइ गर्दै हुनुहुन्छ, यस्तो यो क्यारिकेचर या भनौँ यो विधामा लागिरहँदा पढाइ कतिको डिस्टर्बेन्स हुँदो रहेछ, कतिको आफूलाई अलिकति अनकम्फर्टेबल होइन मैले पढाइ कन्टिन्युटी गर्नुपर्ने, फर्स्ट सक्नुपर्छ, केही त्यस्तो फिल हुन्छ कि होइन ठिकै छ अब लागिरहेछ?
होइन, पढाइ त डिस्टर्ब हुन्छ, डिस्टर्ब किन नहुनु, पढाइ डिस्टर्ब हुन्छ, तर पढाइ सँगसँगै दुइटै पाटो चाहिँ दुइटैलाई टाइम कसरी दिने भन्ने मेन्टेन गर्ने, टाइम मेन्टेन गर्ने आफ्नो हातमा हो। किन भन्दाखेरि समयले हामीलाई फलो गर्दैन, हामीले समयलाई फलो गर्ने हो। मैले एज ए होल 80% पढाइलाई भए पनि अहिले 20% 30% क्यारिकेचर विधामा लागि पाटो टाइम दिइराखेको, त्यही भएर अहिले म बढी सक्रिय चाहिँ अहिले पढाइमा थोरै टाइम दिएको कारणले गर्दाखेरि अहिले चाहिँ सुस्ताएको छु कि जस्तो लाग्छ। अब चाहिँ दुइटैलाई मेन्टेन गरेर राम्रोसँग मेन्टेन गरेर चाहिँ म अगाडि बढ्नेछु।
ओके, आदरणीय दर्शकहरू, आजको यो विशेष कुराकानीमा हामीसँग हाम्रै सुदूरपश्चिमको एकजना कमेडी कलाकार जो चाहिँ क्यारिकेचरमा माहिर हुनुहुन्छ, तपाईँले पनि हेरिसक्नु भएको छ। हामीसँग हुनुहुन्छ महेश वि.सी., उहाँसँग कुराकानी अझै बाँकी छ। यतिखेर कार्यक्रममा छोटो कमर्सियल ब्रेकको पालो भएको छ। आदरणीय दर्शक महानुभाव, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। यो छोटो व्यापारिक विश्रामपछि हामी कुराकानी गरिरहेका छौँ। आजको यो विशेष कुराकानीमा रमाइलो कुराकानी गरिरहेका छौँ। हामीसँग हाम्रो सुदूरपश्चिमको हास्य कलाकार क्यारिकेचर गर्ने एउटा अद्भुत प्रतिभा हामीसँग बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ महेश वि.सी। उहाँसँग कुराकानीलाई म कार्यक्रममा पुनः जोड्न चाहन्छु। महेशजी, पुनः स्वागत छ यहाँलाई। अब अहिलेको अवस्था हेर्दा कस्तो किसिमको विषयवस्तुलाई बढी फोकस गरेर तपाईँहरू क्यारिकेचर भनौँ या कमेडी प्रस्तुत गरिरहनु भएको हुन्छ प्रोग्राममा महेशजी?
अहिले चाहिँ जताततै अघि भइहाल्नुभयो, प्रदेशको राजधानी तोकेर जताततै आन्दोलन छ। समसामयिक विषयवस्तुमाथि तिखो व्यङ्ग्य प्रहार गर्ने चाहिँ हाम्रो कोसिस हो। किन भन्दाखेरि जनतालाई हामीले कसरी सबैभन्दा चाँडो सूचना पुर्याउन सकिन्छ, जनतालाई कसरी इन्टरटेनमेन्ट गर्न सकिन्छ, दर्शकलाई कसरी रमाइलो गर्न सकिन्छ, त्योभन्दा पनि हामीले विशेष गरी अहिलेको देशमा के घटिराखेको छ जल्दो बल्दो समस्यालाई थोरै व्यङ्ग्यात्मक रूपले व्यङ्ग्य गरेर जनताको सामु चाँडो पुर्याउने कोसिस गर्ने मात्रै हो।
जस्तै महेशजी, तपाईँले यो भनिरहँदा आयोजकहरूले कतिको तपाईँहरूलाई बोलाइरहनु भएको छ? किनभने राष्ट्रिय कलाकारसँग प्रतिभा होस् नहोस् पनि उहाँहरूलाई चाहिँ स्थान दिइरहेको देखिन्छ। कलाकार, हास्य कलाकारको कुरा गर्दैछु। हाम्रो लोकल लेभलमा यति धेरै प्रतिभा छ, तर आयोजकहरू या मेला महोत्सवहरू हुने विभिन्न भनौँ न फङ्सन कार्यक्रमहरू जति पनि हुन्छन् ती प्रोग्रामहरूमा बोलाएको देखिँदैन। यी के छ महेशको हकमा चाहिँ कतिको बोलाइरहेको आफूलाई लाग्छ होइन ठिकै छ मलाई बोलाइरहेको छ सुदूरपश्चिमतिर भन्ने के लाग्छ तपाईँलाई? के छ अवस्था अहिले भनिदिनु न।
ठिकै त मलाई पटक्कै लागेको छैन। किन भन्दाखेरि जुन हाम्रो यो अरूभन्दा पनि सुदूरपश्चिम क्षेत्रमा जुन अहिले म जस्ता नवप्रतिभाहरू धेरै छन्, थुप्रै छन्, उहाँलाई चाहिँ यहाँको आयोजक टिम, महोत्सव आयोजक गर्ने टिमले स्थान दिनुपर्छ। किन भन्दाखेरि जुन बाहिरीबाट चाहिँ पचासौँ हजार साठीौँ हजार खर्च गरेर सुदूरपश्चिममा कलाकार बोलाउँछन्, जुन हाम्रो यहाँको नवप्रतिभालाई एउटा स्टेज पनि दिएन, त्यसमा चाहिँ मलाई साह्रै मन दुख्छ। किन भन्दाखेरि हामीले आफ्नै ठाउँबाट स्थान पाउँदैन त बाहिर गएपछि पाउन गाह्रो छ। किन भन्दाखेरि पहिले चाहिँ स्थान पाउन आफ्नै ठाउँबाट पाउनुपर्छ। म आयोजक टिमहरूलाई के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूलाई एउटा मेरो बिन्ती छ, जुन हामी जस्ता म जस्ता थुप्रै छन् नवप्रतिभाहरू, उहाँलाई पनि स्टेज दिनुहोस्। हामीलाई बरु पैसा चाहिँदैन, थोरै थोरै केही नभए यातायात खर्च यताउता सम्मान हिसाब हुने खालको भए पनि पुग्छ, पैसा पनि मागेका छैनन् थुप्रै। जस्ट यहाँको कला र संस्कृतिको पहिचान हुने हिसाबले नवप्रतिभाहरूलाई पनि स्थान दिनुपर्छ, यही भन्न चाहन्छु म उहाँहरूलाई।
महेशजी, अहिलेको परिस्थिति हेर्दा वाम गठबन्धन एक हुने भन्ने कुरा आएको छ। केपी ओलीजी भर्खरै मात्र उपचार गरेर ब्याङ्ककबाट आउनु भएको छ, अन्तर्राष्ट्रिय विमानस्थलमा पुगिरहँदा के भन्नुभयो?
बुखैमा नदी बग्दै बैतिर खाउन भने जस्तै साथीहरूले त विरोध गरे होला, नेपालमा पनि थुप्रै अस्पताल छन् भनेर। अस्पताल त थुप्रै थिए, अब सरकारले नै राम्रो सेवा सुविधा नदिएको जस्तो लाग्छ मलाई। बाका फुईहरूले राम्रो अस्पताल बनाइदिएको भए म त उपचार त यतै गर्थेँ नि। कोही कोहीले बोल्लान् फेरि जनताले पनि बोल्ला राम्रो अस्पताल उपचार गर्ने सबै नेताहरू विदेश उपचार गर्न जाने, नेपाली जनताले चाहिँ यतै उपचार गर्ने भनेर। अब किन भन्दाखेरि उपचार पनि ठुलै गरेपछि आयु पनि ठुलै हुन्छ जस्तो लाग्छ मलाई।
अब केपीजी, तपाईँ त प्रधानमन्त्री बन्दै हुनुहुन्छ, पार्टी एकता हुन्छ त?
अब कुरा के छ भन्दाखेरि पार्टी एकता जुनसुकै हालतमा भए पनि हुन्छ। सुपर ग्रुप ल्याएर दुइटालाई चिप्काएका छौँ अहिले। हेर्नुहोस्, मैले भन्दा पनि नेपाली जनताले सुपर ग्रुपले चिप्काइदिइसकेका छन्, तपाईँले देखिसक्नु भएको होला, त्यत्रो जनमत छ। पार्टी एकता हुन्छ, त्यसमा दुई मतै छैन।
प्रचण्डजी अब पार्टी अध्यक्ष बन्नु होला, तपाईँ प्रचण्डजी बनेर क्यारिकेचर गर्दा के भन्नुहुन्छ पार्टी एकताको विषयमा?
मैले निश्चित रूपमा बुढो गम्भीरले भन्नुपर्दाखेरि कुरा हेर्नुहोस् बुढो गम्भीर छ। किन भन्दाखेरि म अध्यक्ष बन्ने, केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री बन्ने भन्ने कुरामा चाहिँ वास्तवमा हाम्रो छलफल चाहिँ हुँदैछ। मैले बुढो गम्भीरले म के भन्न चाहन्छु भन्दाखेरि यदि केपी शर्मा ओलीजी प्रधानमन्त्री बने भने म चाहिँ अध्यक्ष बन्ने फिक्स हो। किन भन्दाखेरि यसमा दुई तिहाई पनि छैन। मैले पार्टीले र मैले गठबन्धनले जे जस्तो भन्छ म त्यसैमा सहमत छु।
पार्टी एकता हुन्छ त्यसो।
मैले पार्टी एकता मैले जुनसुकै ब्लडी फुलहरूले रोक्न खोजे पनि मैले रोकिन्न भन्ने मेरो ठम्याइ छ।
Very good. अब महेशजी, विभिन्न कार्यक्रममा सरिक भइरहँदा तपाईँको प्रस्तुतिमा चाहिँ कुन गेटअप हुन्छ भन्ने सबैलाई चासोको साथ हुन्छ, किनभने कलाकारले चाहिँ हँसाउँछन्, विभिन्न आफ्नो चाहिँ रूपहरू देखाउँछन्। तपाईँ अक्सर कुन गेटअपमा चाहिँ बढी स्टेजमा देखिनुहुन्छ महेशजी?
विशेष गरी चाहिँ मैले विगत 2-3 वर्ष भयो सुदूरपश्चिम मौसममा योभन्दा अगाडिको प्रोग्राम चाहिँ मैले गेटअपमै गरेको थिएँ। अनि म्याक्सिमम् ठाउँमा चाहिँ मैले गेटअप गरेको थिएँ, तर कुनै कुनै ठाउँमा चाहिँ म गेटअप बिना गेटअपमै जान्छु। किन भन्दाखेरि क्यारिकेचर थुप्रैको गर्ने भएको कारणले एउटैको गेटअपले पुग्दैन, थुप्रै चाहिन्छ। त्यही भएर मैले म्याक्सिमम् अहिले चाहिँ गेटअप बिना नै गरेर राखेको छु।
एउटा कमेडी भने टिमवर्क पनि हो भन्छन्, त्यस्तो कन्सेप्ट कुनै बनाउनु भएको छ होइन? अब मैले एउटा दुईवटा साथी बनाउनु पर्छ, कुनै सो भन्नुभयो नि तपाईँले हाम्रो टेलिभिजनमा आउँदैछ भन्नुभयो, त्यो अब एकछिनमा कुरा गरौँला। यो गर्नका निम्ति हास्य विधा त छ नै, तपाईँ आफू अहिले अरूको क्यारिकेचर गर्दै हुनुहुन्छ, आफैमा एउटा पात्र बनेर या आफै यस्तो भनौँ न क्रिएसन गर्छु, यो एउटा ग्रुप बनाउँछु भनेर कन्सेप्ट बनाउनु भएको छ कि छैन?
हजुर, हाम्रो कन्सेप्ट त्यो भइसकेको छ। मसँग मैले भने रेडियो धनगढीमा हुँदा कमेडी कम्युनिस्ट प्रोग्राम चलाउँदाखेरि सँगै रूपेश बोहराजी हुनुहुन्थ्यो, उहाँको र मेरो सहकारीमा चाहिँ अब त्यो हामी दुइटैले गरेर गर्दैछौँ।
कुन टेलिभिजनबाट त्यो आउँछ होला?
अहिले चाहिँ त्यो फिक्स भएको छैन, जे हाम्रो तयारी भएको छ अनलाइन टिभीबाट चाहिँ आउँछ होला जस्तो लाग्छ।
तपाईँहरू त्यो प्रोग्रामको तयारी गर्दै हुनुहुन्छ, कस्तो कस्तो कन्सेप्टको प्रोग्राम हो?
प्रोग्रामको तयारी भएको छ, जस्तै जुन हामीले विभिन्न कलाकारहरूलाई निम्त्याउने, अनि त्यसमा इन्टरभ्यू लिने, अनि त्यसमा छुट्टै टाइपको छ। जस्तै रूपेशजीले इन्टरभ्यू लानुहुन्छ भने मैले चाहिँ एउटा नयाँ क्यारेक्टर ल्याएको छु, जुन मैले बनाउँदैछु त्यो सिरियल, मैले स्क्रिप्ट लेख्दैछु, जुन त्यो मैले सुदूरपश्चिमको 9वटै जिल्लाको भाषालाई एउटै भाषा बनाएर जुन उहाँको सुदूरपश्चिमको वेशभूषा समेट्ने गर्ने हिसाबले गरी जुन हाम्रो सुदूरपश्चिमको प्रभाव पनि राज्यमा परोस्, रात उतातिर परोस् भन्ने त्यही छापले गर्दाखेरि मैले एउटा त्यो क्यारेक्टरलाई चाहिँ त्यो इन्टरभ्यू त्यो प्रोग्राम सँगसँगै सिरियलमा पनि हाल्ने कोसिस गरेको छु।
ओके, अब बाबुराम भट्टराईको पार्टी पनि सिद्धियो, बाबुराम भट्टराईजी अब के गर्नुहुन्छ तपाईँ?
निश्चित रूपमा मैले के गर्छु भन्नु पर्दाखेरि पनि हिहिलाले के गर्छन् भन्ने कुरा हो। हेर्नुहोस्, पार्टी सिद्धिएको छैन, हेर्नुहोस् पार्टी चाहिँ चलिराखेको छ। नयाँ शक्ति भनेको बेला बेलामा आइरहने शक्ति हो, यो शक्ति चाहिँ सेलाउनु भन्ने मेरो ठम्याइ हो।
Very good. अब यो परिस्थिति हेर्दा मुस्कान पासाको तपाईँले राम्रो क्यारिकेचर गर्नुहुन्छ भन्ने सुनेको थिएँ मैले र धेरै प्रोग्राममा देखेको थिएँ। यतिखेर हाम्रो जनताले हेर्दै हुनुहुन्छ, मुस्कान पासाको क्यारिकेचर जाओस् न।
को टरे मम डरे टरे मम भन्नुको सट्टामा वा टरे मम नम्र सर भन्न चाहन्छु भनेको म त उता डरी र यता डरेको त मैले छुट्याउनै सकिनँ भनेको। कति हाँस्ने कति हाँस्ने वा म त हाँस्दा हाँस्दै मर्छु कि जस्तो लाग्छ भनेको। मैले हाँस्दा भन्दा पनि यो जारुले बढी हल्लाउँदो रहेछ भनेको। कति हाँस्ने कति हाँस्ने, भूकम्पले घर हल्लाए जस्तो यता त मलाई जारुले हल्लाउँदैछ भनेको। त्यो भुटेको मकै दिएर अहिले चाहिँ जारुमा फटौरीले लेखा मुस्काने भन्छ भनेको, डाँटै छैन कसरी चपाउने होला भनेको।
Very good, very good. अब कुनै क्यारेक्टर यसो हाम्रो जनतालाई मैले यो क्यारेक्टरको राम्रो गर्छु भनेर केही छ त्यस्तो तपाईँको प्रतिभाहरू?
अब चाहिँ मैले जुन एउटा प्यारोटी सङ्घ गराएको छु, प्यारोटी सङ्घ पनि गाउन चाहेँ मैले। जुन गठबन्धनको चर्चा अहिले चारैतिर भइराखेको छ, त्यो सम्बन्ध पार्टी एकता हुने जुन निश्चित भएको छ, त्यो सम्बन्धी मैले जुन हामीले मिल्नु राम्रो कुरा हो, छुट्नु हुँदैन। यति थुप्रै राजनीतिक दलहरू छन्, सबै मिले राम्रो हुन्थ्यो हामीलाई लाग्छ। किन भन्दाखेरि धेरै राजनीतिक दल हुँदाखेरि पनि देशमा त्यति खलबली हुन्छ। जुन गठबन्धनको कुरालाई जोडेर मैले एउटा थोरै प्यारोटी सङ्घ गराएको छु, गुनगुनाउन चाहेँ, स्वीकार्नु होला। यो चाहिँ माया मोह सम्बन्धी बढी फोकस छ। प्रचण्ड रोएको पल केपीले हँसाउन नसक्यो भने, तर प्रचण्डसँगै रोइदिए पुग्छ।
केपी रोएको पल प्रचण्डले हँसाउन नसक्यो भने, तर केपीसँगै रोइदिए पुग्छ। एउटा कुरा जान तिमी मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। एउटा कुरा जान तिमी मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। राष्ट्रपति चाहिँदैन, प्रधानमन्त्री चाहिँदैन, गठबन्धन भए पुग्छ। तर गठबन्धनले विकास गर्नुपर्छ हो, तर गठबन्धनले विकास गर्नुपर्छ।
Very good.
यो चाहिँ मैले गठबन्धन गर्नु राम्रो कुरा हो भनेर दुइटैलाई जोडेर चाहिँ गराएको प्यारोडी सङ्ग थिएँ।
अरू कुनै त्यस्तो क्यारेक्टर छ बाँकी अब?
क्यारेक्टर त मैले थुप्रै गर्छु, 105वटाको आवाज निस्काउने गर्छु, जुन मैले पहिले 9 क्लासमा पढ्दाखेरि स्टार्टिङ गर्दैदेखि अहिलेसम्म गर्दै आएको क्यारेक्टर समथिङ 105वटा जति पुग्यो जस्तो लाग्छ मलाई। अब चाहिँ म सुदूरपश्चिमको क्यारेक्टर ल्याउन चाहेँ, जुन मैले अबको सिरियलमा गर्दैछु।
Very good,
अब यही पाला त अचम्मै भयो भने ओ तमरी खान्याउ हेर, ओ तमरी खन्यारो भन्ने गाना मेरो पनि आउनु लाग्छ। ओ तमरी खान्याउ सुदूरपश्चिमका कुनाबाट आया छु, टाउका साना र भुँडी ठुला भएका मान्छेका अनुहारमा आगो लगाउँदै हिँड्ने छु। अब कसरी टाउका साना र भुँडी ठुला भइया भन्ने छन् ओ तमरी खान्याउ। अब भ्रष्टाचारले सबै देश निलिसक्यो हेर, क्या थुत्न चढाइ हेरेका छौ? कुरा पनि बुझ, यहाँ मेरा कुरा पनि सुन। त हामी त खतरै मान्छे भने पर सुदूरपश्चिमबाट आएका छौँ, यहाँ राज्य आएर कुरै नै सुन्न भने यिनु। अब जुन्ने भ्रष्टाचार गरे नि त्यहीका त अनुहारमा आगो लगाउँदै मेचीदेखि महाकालीसम्म पुर्याउने हुँ म।
very good, very good. Maheshji, तपाईँको यो जुन क्षेत्रमा हाम फाल्नु भएको छ हास्य व्यङ्ग्यतिर, खास गरी आफ्नो फ्युचर खोजिरहनु भएको छ, यहाँको फ्युचर ब्राइट होस् हाम्रो शुभकामना छ, भविष्य उज्जवल होस् हाम्रो शुभकामना छ। यहाँले समय दिएर स्टुडियोसम्म आइदिनु भयो, आफ्नो भित्र रहेको प्रतिभाहरू हाम्रो जनताको माझमा प्रस्तुत गरिदिनु भयो, म आभार व्यक्त गर्छु यहाँप्रति।
हजुरलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहेँ, किन भन्दाखेरि हजुरले नवप्रतिभालाई स्थान दिनुभएकोमा, जुन मलाई आज यहाँ मेरा केही कलाहरू हजुर सामु देखाउने अवसर दिनुभयो, अनि म जस्तै नवप्रतिभाहरूलाई पनि जोड्नुहोला भन्न चाहेँ। म यहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much, thank you. आदरणीय दर्शक महानुभाव, आजको यो विशेष कुराकानीमा हामीले रमाइलो कुराकानी गऱ्यौँ। आज शनिबारको दिन हामीसँग हाम्रै सुदूरपश्चिमको एउटा नवप्रतिभा, अत्यन्तै अद्भुत प्रतिभा भएको व्यक्तित्व हुनुहुन्थ्यो हामीसँग, महेश वि.सी. हुनुहुन्थ्यो, हास्य कलाकार। उहाँले राम्रो क्यारिकेचर पनि गर्नुभयो, यहाँले पक्कै हेरिसक्नु भएको छ। महेश वि.सी.सँगै आजलाई कार्यक्रमको निर्धारित समय सकियो। प्राविधिक रूपमा इटार क्यामेरा टिमलाई धेरै धेरै आभार व्यक्त गर्दै आजलाई कार्यक्रमबाट मनोराज थानुको बिदा माग्छु। हवस्, नमस्कार।